हुनुहुन्छ? सन्चै हुनुहुन्छ? तपाईहरुलाई मैले बनाएको भ्लग कस्तो लाग्दैछ, मन पराइदिनु हुँदैछ भनेर आशा राखेको छु।
नमस्ते, फेरि पनि साइलुङ मुखिया युट्युब च्यानलमा हजुरहरू सबैलाई स्वागत जनाउँदै आज चाहिँ हामी जोरबङ्गला आएको छ। म र साइलुङ भाइको पापा चाहिँ साइलुङ भाइलाई भेट्नु आएको है। र आज चाहिँ स्याटरडे है, स्याटरडे उसको छुट्टी छ है। एकछिन हामी चाहिँ घुम्नु गएको बतासेतिर। हामी चाहिँ बतासे गएको, तर माथिल्लो रोड गएको। एकदमै यहाँ तल रोड चाहिँ एकदमै जाम छ हो। जाम भएको कारणले गर्दा चाहिँ हामी माथिल्लो रोडबाट चाहिँ यसरी पैदल यात्रा गर्दै नै गएको। आज दिन पनि एकदमै जाडो छ, यसरी फगी लागिरहेछ। गरी चाहिँ साइलुङ भाइ घुम्नु भएको छ। गाडी आउँदैछ नि त। हामी चाहिँ अहिले ओह्रालो झर्दैछौँ। अब चाहिँ घुम बोइज स्कुल आँटेको छौँ। घुम बोइज स्कुल भएर चाहिँ तेर्सो भएर चाहिँ टक्कै पर बतासे पुग्छौँ। यो ठुलो प्लेग्राउन्ड देख्नुहुँदैछ, यो चाहिँ घुम बोइज स्कुल है। चाहिँ मसिनो नानीहरू खेल्दो रहेछ। यहाँ चाहिँ घुम बोइज चाहिँ एकदमै फगीले देखेको छैन यहाँ।
यस्तो गोली खेल्नेमा चाहिँ नानीहरू हुनुपर्छ।
कुन साइडको हो ग्राउन्ड? 11 साइड होला है। ए,
ठुलो पनि छ है।
7 साइडको हो कि यो डल्लै गरेको भए चाहिँ है।
नानीहरूको भिड्दै यसरी खेलिहाल्छ नानीहरू पनि मलाई मन पर्छ
चाहिँ मसिनो नानीहरू भाइहरू आएको रहेछ। यो चाहिँ फुटबल प्र्याक्टिसको लागि आएको होला उनीहरू। यहाँनिर यो ग्राउन्ड देख्नुको यो पर ब्याक साइडमा देख्नुभएको चाहिँ घुम बोइज स्कुल।
घुम बोइज प्राइमेरी स्कुल हो। यहाँ चाहिँ घुम बोइज हाई सेकेन्डरी स्कुल छ। ए घुमदेखिको बतासे जाँदैछौँ हिँडेर।
र हामी चाहिँ यसरी घुम बोइज तेर्सो है, माथिल्लो रोड भएर चाहिँ बतासे जाँदैछौँ है। तलबाट चाहिँ एकदमै जाम छ अहिले सिजन लागेकोले गर्दा। अन्त हामी चाहिँ माथिल्लो रोड हिँड्दैछौँ न। कोही बेला हिँड्नु पनि स्वास्थ्यको लागि चाहिँ एकदमै राम्रो हुन्छ भनेर चाहिँ अहिले चाहिँ हामी पैदल यात्रा गर्दै जाँदैछौँ है। यहाँ अलिकति अगाडि चाहिँ गोविन्द है, फिल्म एक्टर गोविन्दको घर पनि थियो। पहिला हिँडेको म, अहिले धेरै भएको थिइनँ हिँडेको। यो माथिल्लो रोड भएर चाहिँ बतासे जाँदैछौँ है घुम्नु। यहाँ साइलुङ भाइ पनि छ। यहाँ पछि पछि साइलुङ भाइको पापा र है। तिमी त पहिला पनि आएको होइन बतासे?
हजुर।
हँ?
माथिल्लो बाटो आएको थिइनँ म।
यसरी पैदल गरेर चाहिँ आएको थिएन है। पहिला जाँदा चाहिँ हामी केबाट गएको? गाडीबाट गयो नि त।
यो के हो?
खै मन्दिर बनाएको रहेछ हौ भाइ। कोही बेला हिँड्नु पनि पर्छ नि त भाइ, बुझ्यो? पर्छ पर्दैन भन त?
हजुर।
हँ?
हजुर।
मजा आउँदैछ हिँड्नु?
हजुर।
हँ? गाडीमा मजा कि यसरी पैदल यात्रा हिँड्नु मजा लाग्यो? हँ?
अहिले त हिँड्नै मजा लाग्यो, मजा पुरा छ।
हिँड्नै मजा लाग्यो? कुनै कुनै ए।
जाम नहुँदा त गाडीमा, जाम नहुँदा त गाडीमै मजा आउँछ नि। छिटो छिटो।
हो अन्त तिमी त हिँड्नु त पुरै अल्छी गर्छौ नि, मलाई याद छ। बतासे पुग्छ यहाँबाट ओह्रालो है? कताबाट हो?
यहाँबाट ओह्रालो झर्नुपर्छ।
कताबाट? ए उहाँबाट हो अन्त त्यहीँबाट।
हजुर, ओह्रालै ओह्रालो।
तिम्रो नाम के हो?
सिमन।
के अरे?
सिमन।
सिवन के?
गिरी।
सिवन गिरी। के हो तिम्रो नाम?
आर्यन।
हाँ?
आर्यन।
को साथीहरूको नाम लु सोध। लु उसको नाम सोध, भाइको नाम।
तपाईँको नाम के हो? रोहन मगर।
रोहन मगर रहेछ। आर्यन खवास। ए कति गुड बोयहरू हेर, पढाइहरू नाम भनेको। तर ऊ रिहानले चाहिँ भनेन। औ रिहान, तिमी कुन स्कुल पढ्छौ? हाँ? तिमी घुम बोइज कुन क्लास? क्लास 4? ओ कुन क्लास पढ्छौ? घुम बोइज? बतासे। तिमी कुन क्लास? 5। घुम बोइज कुन क्लास? क्लास 2। हेर घुम बोइज, सबै घुम बोइज पढ्दो रहेछ। लु लु लु, तिमीले चाहिँ हात मिला होइन न। लु साइलुङ, लु नाम भनिदियो, तिम्रो नाम भनिदियो। साइलुङ तिम्रो नाम भनिदियो हात मिलाएर।
हार्दिक मुखिया।
लु।
हार्दिक मुखिया।
यहाँ रोहन छिटो ल जाउँ जाउँ जाउँ।
@Sailung Mukhiya.
Sailung Mukhiya
Sailung Mukhiya.
YouTube channel.
YouTube channel like and subscribe गरिदिनुहोस्।
हुन्छ ल, धन्यवाद। ल यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ ठोट्ने है, यो चाहिँ लेकमा एकदमै बेसी हुन्छ। यो चाहिँ एकदमै ठुलो, यो सबै जान्छ ठोट्ने है। यो ठोट्नेको चाहिँ
पहिला त अब अचारहरू खान्थ्यौँ,
ठोट्नेको रुख है। यहाँ चाहिँ आमाहरूले चाहिँ अहिले हामी बात गर्दै आएको के अरे आमा भन्नुहोस् त।
पहिला त अब अचारहरू खान्थ्यौँ यसको मुन्टाको हो, अन्त मिठो हुन्थ्यो नि, अब खान्थ्यौँ। अहिले त खै अब त्यस्तो उयो पर्दैन, मौका त पर्दैन।
पर्दैन, चिन्दैन नि त अहिलेको नानीहरूले।
अहिलेको नानीहरूले त अब यो त कहाँ चिन्छ त, चिन्दैन पनि। हामी चाहिँ तिलहरू हालेर होइन, अब त्यसरी उसिनेर अब त्यसको रस फ्याँकेर चाहिँ बफाएर चाहिँ खान्थ्यौँ नि त।
खान्छ भने त कहाँ पत्याउँछ। त्यसको यसको टुप्पो है आमा।
टुप्पा
यसको यो जो यो ठोट्नेको मुन्टा हुन्छ यसलाई चाहिँ बोइल गरेर चाहिँ आमाहरूले चाहिँ पहिला तिलहरू लाएर होइन अचार एकदमै मिठो हुन्थ्यो भन्दै बात गर्दै आयौँ।
खान्थ्यौँ नि अचार मिठो त।
तर अब अहिलेको नानीहरूले त अब यो साह्रै चिन्दैन है।
ए अँ है, यो भनेको पो रहेछ त है।
ठोट्ने चाहिँ यो भन्नुभएको आमाले जुन यो सुइरो देख्नु हुँदैछ नि, यो सुइरोको चाहिँ अचार एकदमै मिठो हुन्छ अरे, बोइल गरेर फ्याँक्यो होइन। यो हामीले पनि खाएको खानु त, अब पहिल्यै खाएकोले गर्दा अब अहिले चाहिँ साह्रै टेस्टहरू याद छैन है। एकदमै फगी लागेर आयो यहाँ हेर्नुहोस्, एकदमै फेरि अहिलेको अहिले नै। यहाँ त टावर रहेछ, टावर चाहिँ एकदमै देखेन नि ला, फगी ल्याएर पनि चढाउँछ, केही देखेन नि हौ।
के को यो टावर चाहिँ उसको होला,
हामी चाहिँ यहाँ चाहिँ अहिले गान्धी रोड है, यो ओह्रालो झर्दैछौँ हो।
एफएमको रहेछ है।
यहाँ चाहिँ एकदमै टावर चाहिँ एकदमै यहाँ फगीले गर्दा कम्ती देखिरहेको छ।
एफएम।
आकाशवाणी एफएम दार्जिलिङ, अप्पर बतासे 10, गान्धी पथ, दार्जिलिङ गान्धी रोड चाहिँ है। कस्तो जाडो रहेछ है आज त, डर लाग्यो सर, के पनि गर्दैन, डर लाग्यो भाइ, के पनि नगर ल रोमियो, के पनि नगर ल। के दामी दिन पनि एकदमै जाडो, पानी पर्ला पर्ला, टाइम पनि निकै गइसकेको छ।
अरू उताबाट त पाउनु मान्छे डाइरेक्ट छ हो।
अब चाहिँ हामी एकदमै बतासे आइपुग्नु आँटे जस्तो लाग्यो मलाई चाहिँ। ट्रेनको एकदमै हरनहरू सुन्दैछौँ हामी। कस्तो दामी जेरेनियम फुलेको रहेछ यहाँ चाहिँ, के मजाले फुलाएछ।
त्यसो हो नि त है।
बिचरा हो, एकदमै अप रहेछ नि हौ यहाँबाट ओह्रालो त। हामी चाहिँ एकदमै यो मेन रोड चाहिँ यहाँ पर्छ है। हामी चाहिँ एकदमै बतासे आइपुग्यौँ अहिले चाहिँ। हामी चाहिँ अहिले यो माथिल्लो रोड भएर आएकोले गर्दा चाहिँ यहाँ यसरी लिक निकै लिक भएर जाँदैछौँ हो। अब काउन्टर जानु पऱ्यो, टिकट गर्नु चाहिँ काउन्टर जानुपर्छ। अन्त हामी चाहिँ सिधै यो माथि एकदमै डाइरेक्ट एन्ट्री हुन्छौँ होला जस्तो लाग्यो, तर टिकट चाहिँ अब गर्नै पऱ्यो है काउन्टरमा गएर। हामी चाहिँ जाम तलबाट मेन रोडबाट चाहिँ जाम भएकोले गर्दा चाहिँ माथिल्लो रोड आएको थियो नि त, त्यो भएको। र अब चाहिँ हामी एकदमै आइपुग्यौँ है बतासे लुप। हेर्न सक्नुहुन्छ भिड छ यहाँ बतासे लुप चाहिँ है। यहाँबाट भएर चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ तल तल भएर चाहिँ यो यहाँबाट यो दार्जिलिङबाट आएको ट्रेन चाहिँ यहाँबाट आएपछि चाहिँ यहाँ माथि साइडमा निस्किन्छ। यहाँ हेर्न सक्नुहुन्छ एकदम यसरी सिजन लागेको छ टुरिस्टहरू।
थियो नि।
आज त हुँदैन नि भाइ दुर्बिन भएर के गर्नु, यहाँ त फगी लागिरहेछ यस्तो, यहाँबाट उहीँ त देखेको छैन।
ट्रेन आउँदैछ।
कुन चाहिँ ट्रेन? माथि रोक्छ पो होला त एकछिन। यो चाहिँ एकदमै हाम्रो दार्जिलिङको ट्रेन है, हेर्न सक्नुहुन्छ।
एकदमै सिजन लागेको छ, सबै फुल प्याक छ, सबै ट्रेनहरू पनि।
आज त मजा आयो, तर पानीले गर्दा अझ मजा।
पानी चाहिँ मजा आयो।
कहाँ पानीमा मजा आयो नि, कम्ती मजा आयो। पानी नआएको भए त अझ मजा आउँथ्यो होला, घाम लागेको भए।
हो नि, मैले त सिजन लागेकोले गर्दा चाहिँ एकदमै ट्रेन चाहिँ एकैतालमा दुईपल्टहरू आउँदो रहेछ नि त। सबै छाता त्यहाँ उयो गरेर बाछिटायो, यो छाता पुरा बाछिटायो। भरे त टोय ट्रेन चाहिँ मजाले मैले चाहिँ भिडियो गरेको थिएँ, तर मैले चाहिँ आज चाहिँ प्ले गर्नै भुलेछु हो। त्यो भएर एकदमै टोय ट्रेन चाहिँ उयो गरेन नि, अब मैले भिडियो गर्नै पाइनँ हो टोय ट्रेनको चाहिँ आज। अन्त त्यो उयो मात्रै गरेको छु, के अरे के इन्जिन अरे, डिजेल इन्जिनको ट्रेनको चाहिँ भिडियो गर्नु सकेँ हो। टोय ट्रेनको चाहिँ प्ले गर्नै भुलेछु मैले हो। आज चाहिँ हामी पनि एकदमै टुरिस्टै भइरहेको छौँ है, एकदमै टाढोबाट आएको जस्तो भइरहेको छ। एकदमै भिडभाड छ यहाँ चाहिँ टुरिस्टको है, एकदमै बाहिरबाट आउनुभएको छ टुरिस्टहरू, कोही अब बाहिरबाट पनि आउनुभएको छ, कलकत्ता, दिल्ली, कता कताबाट आउनुभएको होला।
शीतल भइरहेको होला उनीहरूलाई है।
हाँ, बहुत अच्छा जगह।
आपको किधर से है?
छत्तीसगढ़ से।
छत्तीसगढ़ से ना?
हम आशुतोष साहू है, मैं छत्तीसगढ़ से आया हूँ।
हाँ।
भन्दैन।
हम लोग को दार्जिलिङ बहुत अच्छा लगा। हम लोग सिस्टर के पास के बता रहे हैं।
ए आपका सिस्टर।
आए हैं और बहुत अच्छा लगा।
हाँ जी।
हम लोग सोचे नहीं थे इस टाइप का माहौल यहाँ रहता है।
हाँ जी।
हमारे छत्तीसगढ़ में अभी 47 से 49 डिग्री चल रहा है
ओ।
गर्मी।
गर्मी, और यहाँ ऐसा है कि 20 से भी नीचे है।
यहाँ ऐसा।
तो हम लोग को बहुत अच्छा लगा।
हाँ।
हम लोग काशी अयोध्या होते हुए नेपाल भी गए थे।
हाँ जी।
नेपाल से होते जनकपुर होते हुए
नेपाल कौन सी जग्गा गए थे आप लोग? खुसी भएर उनीहरू चाहिँ फोटोहरू लिँदैछ, भिडियो कलहरू गर्दैछ। यहाँ चाहिँ नारायण प्यालेस।
नारायण पैलेस।
लोकल यहाँ चाहिँ हामी यही पास घुम
हाँ जी, यहाँ हम तो यहाँ का लोकल ही है ना।
बहुत बढ़िया लगा। हम लोग सब जगह
ए के भन्छ जोलङला से।
ओके ओके ओके, अच्छा लगा ना आप लोग को?
घूमे, यहाँ पर बहुत अच्छा लगा। और आएंगे, और आएंगे, फैमिली लेकर और आएंगे।
और ज़्यादा प्लेस है और घूमिए, और कोई बात नहीं, आप तो फैमिली लेके आइए। हाँ ठीक है।
र अब चाहिँ हामी घर जाने बेला भएको छ है। र तपाईँहरूलाई हाम्रो भ्लग कस्तो लाग्दैछ र साइलुङ भाइले पनि एकदमै भ्लग बनाउने कोसिस गर्दैछ। र आज चाहिँ हामी यति फ्यामिली आएको छौँ। यहाँ चाहिँ मेरो आमा हुनुहुन्छ, यहाँ साइलुङ भाइको पापा, म है। र तपाईँहरूलाई हाम्रो भ्लग के कस्तो लाग्दैछ है, मन पराइदिनु हुँदैछ भनेर आशा राखेको छु। मन पराइदिनु हुँदैछ पनि है।